हेलो एभ्रिवान, अब चाहिँ हामी अल्कलाइन अर्थ मेटल्सको चाहिँ हामी क्वाड गर्छौँ है त। अल्काली मेटल्सको हामीले क्वाड सकायौँ। अब हामी बाँकी के छ भन्दाखेरि अल्कलाइन अर्थ मेटल्स बाँकी छ हामीसँग। So we will be dealing with alkaline earth metals है त। ल ओके, let's start. हेर है त, पहिलो क्वेसन के छ, the principal component of limestone. लाइमस्टोनको principal component के हुनुपर्छ भनेर क्वेसन सोधिएको छ। लाइमस्टोनको प्रिन्सिपल कम्पोनेन्ट भनेको के हो त? अभियसली एकदम सजिलो क्वेसन सोधिएको छ, that is calcium carbonate. हामी के भन्छौँ? क्याल्सियम कार्बोनेटलाई नै हामीले लाइमस्टोन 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 भनिरहेका छौँ। भनेपछि एन्सर के नै भयो त भन्दाखेरि which of the following के अरे प्रिन्सिपल कम्पोनेन्ट के भयो त भन्दाखेरि चाहिँ क्याल्सियम कार्बोनेट भयो। क्याल्सियम अक्साइडलाई हामीले के भन्छौँ? क्विक लाइम भन्छौँ। त्यस्तै गरेर क्याल्सियम हाइड्रोक्साइडलाई हामी के भन्छौँ? स्लेग लाइम भनेर भन्छौँ। भने Na2CO3 यो भनेको सोडियम कार्बोनेट हुन्छ। अब यो सोडियम कार्बोनेटको 10 वटा वाटर मलिक्युल, यदि if in case यसमा 10वटा water molecule, sorry 10 water molecule भयो भने हामी यसलाई के भन्छौँ? वासिङ सोडा भन्छौँ है त। कुरा बुझिन्छ होला, म अगाडि बढ्छु। Which of the following is the strongest base? अब यहाँ क्वेसन सोधिएको छ स्ट्रङ्गेस्ट बेस। अब तिमीले सिम्पल लजिक बुझ्नु पर्यो। बेस भनेको के? सिम्पल बेस भनेको OH माइनस डोनेट गर्न सक्ने हो नि, हो नि, हो कि नै हो। अब म तिमीलाई एउटा कुरा सोध्छु है त, म्याग्नेजियम, क्याल्सियम, स्ट्रोन्सियम, ब्यारियम। अब यहाँबाट मलाई कसैले भनिदेऊ म्याग्नेजियमको साइज सानो छ, के छ अरे साइज सानो छ, ब्यारियमको साइज के छ? ठुलो छ, हो, भेरी गुड। अब तिमीले बुझ्नुपर्ने कुरा के छ, यो दुईटामा तिमीले कम्पेयर गर्यौ भने OH माइनस निकालेपछि हो, OH माइनस निकालेपछि बस्छ के? Ba plus plus र के बस्छ? Mg plus plus. अब मलाई भन को चाहिँ बढी स्टेबल हुन्छ? यो small size plus 2 charge, यो लार्ज साइज प्लस 2 साइज। भनेपछि त चार्ज डेन्सिटी कसमा बढी? यो धेरै चार्ज डेन्सिटी, किनभने सानो ठाउँमा दुईटा चार्ज थुप्रिएर बस्न पर्यो, यसमा चाहिँ सानो चार्ज डेन्सिटी। अब हेर त, यसको चार्ज डेन्सिटी सानो छ, यसको चार्ज डेन्सिटी ठुलो छ, धेरै छ, यसको सानो छ चार्ज डेन्सिटी, यसको माथिको धेरै छ चार्ज डेन्सिटी हो। भनेपछि चार्ज डेन्सिटी सानो छ भनेपछि यो के भयो? स्टेबल भयो। यो के भयो? अनस्टेबल भयो। अनि हामीलाई के थाहा छ त, जसको इन्टरमिडिएट चाहिँ के हुन्छ, जसको इन्टरमिडिएट स्टेबल हुन्छ उही नै के हुन्छ? मोर बेसिक हुन्छ। भनेपछि बेरियम सबभन्दा बढी बेसिक कि म्याग्नेजियम बढी बेसिक? अभियसली एन्सर के भयो त भाइ बहिनीहरू? That is ब्यारियमको बेसिसिटी के हुन्छ? हाई हुन पुग्यो। यो बेरियम के हुन्छ? मोर एन्ड मोर बेसिक हुन्छ अथवा स्ट्रङ बेसको रूपमा काम गर्छ। यो कुरा बुझ्यो होला, अगाडि बढ्छौँ। अब तिमीले यसरी नै अब क्लासिफिकेसन गर्नु पर्यो भने त अर्डर लेख्नु पर्यो भने सजिलो छ, अर्डर केही पनि गाह्रो छैन। This is म्याग्नेजियमको हाइड्रोक्साइड, त्यसपछि क्याल्सियमको हाइड्रोक्साइड, त्यसपछि स्ट्रोन्सियमको हाइड्रोक्साइड, त्यसपछि ब्यारियमको हाइड्रोक्साइड। ओके, कुरा गरेर बुझियो होला। ल अगाडि बढ्छु। The chemical composition of carnallite. Carnallite भनेको के हो भनेर क्वेसन सोधिएको छ। सिम्पल छ, कार्नलाइट भनेको के हो त? Magnesium chloride, potassium chloride with 6वटा water मोलिक्युललाई हामी के भन्छौँ? के भन्छौँ? के भन्छौँ हामी? त्यसलाई भन्छौँ कार्नलाइट। अब कहिले काहीँ सोध्छ अर्को क्वेसन। अब त्यसो भने यहाँका अरू नामहरू के के हुन्? CaSO4लाई भनिन्छ डेड, BURNT burnt plaster भनिन्छ। के भनिन्छ यसलाई? डेड बर्न्ट प्लास्टर भनिन्छ। म्याग्नेजियम कार्बोनेट क्याल्सियम कार्बोनेटलाई भनिन्छ डोलोमाइट भने म्याग्नेजियम कार्बोनेटलाई के भनिन्छ? म्याग्नेसाइट भनिन्छ। के भनिन्छ भाइ बहिनीहरू? यसलाई म्याग्नेसाइट, यसलाई डोलोमाइट, यसलाई dead burnt plaster. Magnesium chloride, calcium sorry potassium क्लोराइडको 6वटा वाटर मोलिक्युललाई के भनिन्छ? कार्नलाइट भनिन्छ। ओके, कुरा बुझिन्छ होला। ओके, अब क्वेसन सोध्यो। अब मैले तिमीलाई यो कुरा के भन्छ अल्काली मेटल्सको के भनेको थिएँ, फ्लेम कलरेसन पढाउँदाखेरि मैले तिमीलाई यो फ्लेम कलरेसनको कन्सेप्ट के हो भनेर मैले तिमीलाई क्लियर कन्सेप्ट बताइसकेको छु। कन्सेप्ट के हो त भन्दा इलेक्ट्रोन चाहिँ लो एनर्जी स्टेटबाट हाई एनर्जी स्टेटमा ट्रान्जिसन हुँदाखेरि त्यहाँ चाहिँ के हुने गर्छ त भन्दाखेरि त्यो एनर्जी ग्याप हुन्छ। उसले सुरुमा त के अरे के भन्छ फ्लेमबाट एनर्जी लिन्छ र चाहिँ फ्लेमबाट एनर्जी लिएर इलेक्ट्रोन लो एनर्जी स्टेटबाट हाई एनर्जी स्टेटमा ट्रान्जिसन भइहाल्यो। तर पछि चाहिँ के हुन पुग्छ त ल भन त, पछि चाहिँ के भन्छ इलेक्ट्रोन चाहिँ हाई एनर्जी स्टेटमा बस्न सक्दैन धेरै बेरसम्म, ऊ लोवर एनर्जी स्टेटमा झर्छ। जब ऊ लोवर एनर्जी स्टेटमा झर्छ तब चाहिँ के हुने गर्छ, उसले क्यारेक्टरिस्टिक कलर प्रोभाइड गर्छ भनेर भनेको थिएँ। अल्काली मेटल्सको लागि कलर त मैले डिस्कस गरिसकेँ उतैपट्टि। अब बाँकी रह्यो beryllium, magnesium, calcium, strontium, barium है त। अब कसै कसैले रेडियम पनि राख्छन् है, अब फरक चाहिँ पर्दैन। अब यो दुईटामा चाहिँ के हुने गर्छ त भन्दाखेरि यो दुईटामा चाहिँ नो कलर है त, no colour production to flame है त। यिनीहरूले चाहिँ फ्लेमलाई चाहिँ कुनै पनि कलर प्रोडक्सन गर्दैन। फेरि कसैलाई सोधिरह होला होइन किन चाहिँ कलर प्रोडक्सन गर्दैन किन भनेर कसैले सोध्यो भने चाहिँ since the energy difference between the orbitals in them is very high, त्यो भएको कारणले गर्दाखेरि यो धेरै हाई हुने भएको कारणले गर्दाखेरि हाई एनर्जी अर्बिटल चाहिँ दुईटा बिचको एनर्जी अर्बिटल चाहिँ धेरै हुने भएको र इलेक्ट्रोन जम्पै गरेर जान सक्दैन कि, त्यो भएको कारणले गर्दा हो। अब अरूको कलर चाहिँ म यहाँ देखाउँछु त। क्याल्सियमको कस्तो कलर हुन्छ याद राख, यसको हुन्छ ब्रिक रेड कलरको हुन्छ कलर। यस्तै गरी स्ट्रोन्सियमको कलर कस्तो हुन्छ याद राख, यसको हुन्छ क्रिम्सन रेड हुन्छ। त्यस्तै गरी ब्यारियमको के हुने गर्छ, that is Apple green हुने गर्छ, APPLE apple, GREEN apple green हुने गर्छ भने रेडियमको कलर कस्तो हुने गर्छ, that is CRIMSON crimson हुने गर्छ है त। ल क्रिम्सन हुने गर्छ। यो कलरहरूको भयो है, मैले किन दिँदैन भन्ने कन्सेप्ट पनि बुझाएँ। अब यहाँ क्वेसन सोधेको छ ब्रिक रेड, ब्रिक रेड कसको छ, क्याल्सियमको। कहाँ रहेछ एन्सर खोज, क्याल्सियम। एन्सर कहाँ रहेछ, क्याल्सियम। ओके, अब अर्को question, lithophane is a combination of zinc sulphide and. अब लिथोफोन भनेको चाहिँ कसको कम्बिनेसन हो अरे भनेर क्वेसन सोधेको छ। याद राख, लिथोफोन भनेको जिङ्क सल्फाइड प्लस बारियम के अरे जिङ्क सल्फाइड ए ओके ओके ठिक छ ओके। यहाँ क्वेसन सोधेको छ लिथोफोन रहेछ है त। ओके, अब यहाँ question lithophane is the combination of भनेर क्वेसन सोधिएको छ। लिथोफोन चाहिँ कसको कम्बिनेसन हो भनेर क्वेसन सोधिएको छ। ल भन त, लिथोफोन भनेको त हामीले कहाँ पढ्छौँ, लिथोफोन भनेको कपरको कम्पाउन्डमा पढ्छौँ हामीले, सरी जिङ्कको कम्पाउन्डमा पढ्छौँ। लिथोफोन भनेको यो होइन, यो हुनुपर्ने zinc sulphate plus calcium sulphate. यहाँ अलिकति अप्सनमा अलिकति मिस्टेक भएछ जस्तो लाग्यो है। यहाँ हुनुपर्ने बेरियम सल्फेट हो, zinc sulphate plus basophor, zinc sulphide plus बासोफोरलाई चाहिँ हामीले चाहिँ लिथोफोन भन्ने हो है। ओके है, अलिकति यहाँ अप्सनमा इरर भएछ जस्तो लाग्यो है त। हेरौँ भने चाहिँ मैले टाइप गर्दाखेरि इरर देखाएछु कि जस्तो लाग्यो है। यहाँ अलिकति इरर भएछ है त। यहाँ बासोफोर हुनुपर्ने, यहाँ कासोफोर भएछ है त। यसो गरौँ त यसलाई एकछिन ल, यो सीलाई काटेर बी बनाउँछु है त। मैले यहाँ बासोफोर लेखेँ भनेको बी लेखेँ भनेको सी भएछ कि, यहाँ प्रिन्ट मिस्टेक भएछ। ओके है त, यो के हो त एन्सर, बासोफोर। ओके, एन्सर के भयो, अप्सन नम्बर सी। अरू त केही पनि छैन यहाँ, यस्तो जान्नुपर्ने कुराहरू यति हो है त। ओके, अब क्वेसनले सोध्यो mortar is a combination of slaked lime. Slaked lime भनेको के हो, अरू केही पनि होइन, that is calcium hydroxide है त। क्याल्सियम हाइड्रोक्साइड हो। स्यान्ड भनेको अरू केही पनि होइन, SiO2, जसलाई हामी के भन्छौँ, सिलिका हो है त। स्यान्ड भनेको सिलिका हो, अरू नयाँ नौलो कुरो केही पनि होइन। Mortar is the combination of slaked lime and sand in the ratio of भनेर क्वेसन सोधेको छ। ल ओके, स्लेक्ड लाइम र सिलिकाको कम्बिनेसन हो अरे, तर कतिको रेसियोमा भनेर क्वेसन सोधेको छ। ल भन त एन्सर यसको के हुन्छ? यस, अभियसली यसको एन्सर हुन्छ 1:3। के हुन्छ अरे भाइ बहिनीहरू, 1:3 हुने गर्छ है त। 1:3 भनेको स्लेक्ड लाइमको कन्सन्ट्रेसन कति हुन्छ, 1 हुन्छ भने सिलिका चाहिँ कति हुन्छ, सिलिका चाहिँ कति हुन्छ, यो 1 भाग छ भने यो कति भाग आउँछ? 3 भाग आउँछ है त, 1 भाग र 3 भाग। ओके, कुरा बुझिन्छ होला। ओके, अर्को क्वेसन सोधिरहेको छ, which of the following is different from other oxide. तलमध्ये दिएको कुन चाहिँ अक्साइड चाहिँ अरूभन्दा फरक छ अरे भनेर क्वेसन सोधिएको छ है त। ल, which of the following is different from the other oxide, अरू अक्साइडभन्दा अलिकति फरक कुन चाहिँ अक्साइड छ अरे? सिम्पल कुरा, तिमीले यहाँ हेऱ्यौ भने यो जिङ्कको अक्साइड, यो टिनको अक्साइड, यो क्रोमियमको अक्साइड, यो जति पनि छन् नि, यो तिनटै भनेका AMPHOTERIC amphoteric oxide हुन्। के हो अरे भाइ बहिनीहरू? एम्फोटेरिक अक्साइड हुन्। भनेको के भन्दा reacts with both acid and base. यसले एसिड र बेस दुइटैसँग रियाक्सन गर्छ के, यसले एसिड र बेस दुवैसँग रियाक्सन गर्ने भएको भएर हामी यसलाई के भन्छौँ? एम्फोटेरिक अक्साइड भनेर भन्छौँ। अब तर म्याग्नेजियम अक्साइड हेऱ्यौ भने चाहिँ अब एन्सर त्यही भएर के भयो? यो म्याग्नेजियम अक्साइड भयो त। यो एम्फोटेरिक अक्साइड नभइकन यो के हो त? बेसिक अक्साइड हो है। अब तिमीलाई अर्को एउटा कुरा पनि सिकाइदिइहाल्छु, मोस्ट अफ the time है, फेरि झुकिने होइन, मेटलको अक्साइड तिमीले देख्यौ भने के अरे, मेटलको अक्साइड देख्यौ भने त्यो बेसिक अक्साइड हो भने, त्यस्तै गरी तिमीले नन मेटलको अक्साइड देख्यौ भने के अरे भाइ बहिनीहरू, नन मेटलको अक्साइड देख्यौ भने त्यो एसिडिक अक्साइड हो। युजलीको कुरा गर्दैछु है मैले, फेरि यो होइन कि सधैँभरि यो ट्रु हुन्छ है। मेटलको अक्साइड बेसिक अक्साइड हो, नन मेटलको अक्साइड के हो त? एसिडिक अक्साइड हो है त। ओके, अनि अर्को कुरा दुई चारवटा पनि लेखिदिइहाल्छु, याद राख। वाटर कार्बन मोनोअक्साइड यिनीहरू चाहिँ के हुन् त भन्दा वाटर र carbon monoxide, what are these? These are neutral oxide. कहिले काहीँ सोध्न सक्छ है, यो चाहिँ याद राखिराख, यिनीहरू चाहिँ न्युट्रल अक्साइड हो है त। फेरि कुरा बुझिन्छ होला। ल ओके, अब हामीसँग कुरो के आयो भन्दा प्लास्टर अफ पेरिस भनेको के हो, जिप्सम भनेको के हो बुझ्नु पर्यो है त। जिप्सम भनेको CaSO4 dot SO4 dot दुईटा वाटर मोलिक्युल हो भने प्लास्टर अफ पेरिस भनेको CaSO4 dot आधी वाटर मोलिक्युल हो। त्यस्तै गरी अर्को एउटा क्वेसन सोधिन्छ, डेड BURNT burnt plaster भनेर सोधिन्छ, यो फेरि के हो त? CaSO4 मात्रै हो है। यति कुराको तिमीले ध्यान दिनु पर्यो। अब क्वेसन सोधेको छ difference in water molecule of gypsum and plaster of Paris. जिप्सममा दुईटा वाटर मोलिक्युल छ, यसमा आधी वाटर मोलिक्युल छ। 2 - 1/2 भनेको कति आउँछ? 2 - 1/2 भनेको 4 - 1/2 भनेको 3/2 आयो। अब यसलाई कसै कसैले कसरी पनि लेख्न थाहा छ, 1 whole 1/2 पनि लेख्छ है। अब यो यहाँ क्वेसनले यहाँ 1 whole 1/2 दिएको भए पनि हुन्थ्यो होइन। अब यसलाई फेरि 2 whole 1/2 दिन्छ होइन, त्यो त अब आफूले चिन्न जान्नु पऱ्यो है त। कति पऱ्यो यो? 1 whole 1/2 अथवा 3/2। एन्सर कहाँ रहेछ? एकछिन है त, एन्सर कहाँ रहेछ भन्न त भाइ बहिनीहरू? एन्सर रहेछ अप्सन नम्बर सीमा। ल ओके, अब अगाडि बढ्छु है त। आयो यति कुरा बुझियो होला है त। ओके, क्वेसन सोध्यो chemical formula of Epsom salt. अब यहाँ इप्सम साल्टको केमिकल फर्मुला के हुन्छ भनेर क्वेसन सोधेको छ। केसको अरे भाइ बहिनीहरू? इप्सम साल्ट। अब यहाँ खोज्नु पर्यो इप्सम साल्ट भनेको चाहिँ के रहेछ भनेर है त। अब तिमीले हेऱ्यौ भने इप्सम साल्ट भनेको नयाँ नौलो कुरो केही पनि होइन, that is magnesium सल्फेटको 7वटा वाटर मोलिक्युल छ भने त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ? इप्सम साल्ट भनिन्छ। त्यस्तै गरेर अब हेर है त, NaCl, यो NaCl को हुन्छ, यो नर्मल साल्ट हो, साल्ट हो है त। फेरि कसै कसैले कहिलेकाहीँ है यो क्वेसन सोध्न पाइयो है त। फेरि तिमीलाई क्वेसन सोधियो अरे होइन नर्मल साल्टको होइन, मलाई रक साल्टको कम्पोजिसन भन भनेर क्वेसन सोध्यो भने फेरि नझुक्किनु ल। रक साल्ट भनेर क्वेसन सोधेछ भने पनि वा नर्मल साल्टै भनेर क्वेसन सोधेछ भने पनि त्यो फर्मुला NaCl नै हो है त। त्यो फर्मुला के नै हो अरे भाइ बहिनीहरू? NaCl नै हो। अर्को छ म्याग्नेजियम हाइड्रोक्साइड। अर्को क्वेसन के सोधेको छ? Magnesium hydroxide. Magnesium हाइड्रोक्साइडलाई हामी के भन्ने गरिन्छ? This is known as the milk of magnesia भनेर भनिन्छ। के भनिन्छ अरे? मिल्क अफ म्याग्नेजिया भनेर भनिन्छ। कसै कसैले यसलाई ब्रुसाइट पनि भन्ने चलन छ है त। कसै कसैले यसलाई ब्रुसाइट भन्ने नाम पनि दिन्छन्। अब फेरि यो किनभने ओरको रूपमा काम हुने भएको कारणले गर्दा यो चाहिँ ब्रुसाइट अथवा मिल्क अफ म्याग्नेजिया भयो। त्यस्तै गरी Na2SO4 10वटा वाटर मोलिक्युल, यसलाई भनिन्छ फेरि what is it? This is GLAUBERS, ग्लोबर्स साल्ट भनिन्छ। यसलाई के भनिन्छ? कसैले यसलाई ग्लाउबर्स साल्ट भन्नु नि पाए, यसलाई ग्लोबर्स साल्ट, अब आफ्नो कुरा हो, आफ्नो कन्भिनियन्सले तिमीलाई जे भन्न मन लाग्छ त्यही भन। ओके, इप्सम साल्टको बारेमा पनि भयो, ग्लोबर्स साल्टको बारेमा पनि भयो, मिल्क अफ म्याग्नेसिया भयो। अब अलिकति यहाँ म अलिकति एक्स्ट्रा नलेज दिन्छु तिमीहरूलाई है, किनभने कहिलेकाहीँ यो पनि क्वेसन सोध्न सक्छ। ZnSO4 zinc सल्फेटमा यदि 7वटा वाटर मलिक्युल जोड्यो भने हामी यसलाई के भन्छौँ? भन भन, यसलाई भनिन्छ व्हाइट भिट्रियोल है। के भनिन्छ अरे यसलाई? व्हाइट भिट्रियोल भनिन्छ। त्यस्तै गरेर यसमा यदि कपर सल्फेटमा 5वटा वाटर मलिक्युल जोड्यो भने यसलाई हामी के भन्छौँ? कपर सल्फेटमा 5वटा वाटर मलिक्युल जोड्यो भने हामी त्यसलाई के भन्छौँ? ब्लू भिट्रियोल भनेर भनिन्छ। त्यस्तै गरी अर्को छ आइरन सल्फेटमा FeSO4मा यदि 7वटा वाटर मलिक्युल जोड्यो भने फेरि यसलाई चाहिँ हामी के भन्छौँ? This is known as the, यसलाई भनिन्छ ग्रिन भिट्रियोल है। यो नाम, यो green vitriol, blue vitriol, white vitriol. त्यस्तै गरी यो म्याग्नेसियम सल्फेट 7वटा वाटर मलिक्युल, यसलाई चाहिँ इप्सम साल्ट है, अथवा इप्सम साल्ट अथवा कसै कसैले इप्सोमाइट पनि भन्न सक्छन् है। यसलाई इप्सोमाइट भन्ने पनि कतै कतै देखेको छु मैले है। ल, यो भयो है। अब यहाँ अलिकति important extra information about blue vitriol, एउटा कुरा याद राख, this is the best substance to, ए होइन यसो गर, यसलाई यसो गर, यो होइन किनभने फेरि यहाँ झुक्किन्छ, यसलाई भन्दा बरु कहिलेकाहीँ क्वेसन यसरी सोधिरहेको हुन्छ क्या, कस्तो भन्दा यो होइन, यो ब्लू भिट्रियोलको कलर ब्लू हुन्छ हेर होइन, तर फेरि कपर सल्फेट छ नि, यसलाई त हामीले कपर सल्फेटै भन्यौँ, अलिकति इन्फर्मेसन दिइहालौँ भनेर है त। यसलाई हामीले कपर सल्फेट त कपर सल्फेट भन्यौँ, यसको कलर हुन्छ व्हाइट, यसमा पानी हालिदियो भने चाहिँ यो केसमा कन्भर्ट हुन्छ ब्लू हो। त्यो भएको कारणले गर्दा यो जुन कपर सल्फेट छ, कपर सल्फेटलाई अझ बेसिकली भन, अब यदि अप्सनमा छैन भने त फरक परेन हेर, CuSO4 5H2O नै लगाइदियो, तर यदि छ भने अप्सनमा कपर सल्फेटलाई बढी फोकस गरौँ ल। यो सरी, यो जुन कपर सल्फेट छ नि, यो कपर सल्फेटलाई चाहिँ के गरिन्छ भन्दा, यो जुन कपर सल्फेट छ, यो कपर सल्फेट चाहिँ के गरिन्छ भन्दा this is the best substance to DETECT detect the moisture of substance, अथवा टु डिटेक्ट, एकछिन है त, यसलाई अझ अर्को सेन्समा लेखौँ, to detect WHETHER whether or not any moisture is present or not है त। ल, मोइस्चरहरू प्रेजेन्ट छ कि छैन भन्ने कुरालाई सजिलो तरिकाले बताउनलाई यो हुन्छ। ओके ओके, अब अर्को क्वेसन छ, which element was discovered by Madam Curie? Madam क्युरीले चाहिँ कुन एलिमेन्ट डिस्कभर गर्यो भनेर क्वेसन सोधेको छ। एकदम सिम्पल क्वेसन छ, धेरै लाग्छ। म्याडम क्युरीले CuO भनेपछि क्युरी, क्युरीबाट उनीहरूले क्युरियमै डिस्कभर गरी भनेर भने जस्तो लाग्छ। होइन, वास्तवमा क्युरियम उहाँले डिस्कभर गर्नुभएको होइन, क्युरियम अरूले डिस्कभर गरेका हुन्, उहाँले डिस्कभर गर्नुभएको RADIM radium. यो के हो त? रेडियम डिस्कभर गर्नुभएको, यो रेडियो एक्टिभ एलिमेन्ट हो। के हो रे यो? रेडियो एक्टिभ एलिमेन्ट। र उहाँको डेथ पनि है, म्याडम क्युरीको डेथ पनि के हो त भन्दा यही रेडियो एक्टिभ रेडिएसनको कारणले गर्दा, रेडियमको रेडियो एक्टिभ रेडिएसनको कारणले गर्दाखेरि चाहिँ म्याडम क्युरीको डेथ पनि भएको थियो। र याद राख, अन्ली साइन्टिस्ट, अझ अन्ली साइन्टिस्ट भन्दा पनि भयो, अथवा अन्ली फिमेल साइन्टिस्ट, अझ स्पेसिफिकली भन्नुपर्दा अन्ली फिमेल साइन्टिस्ट जसले दुईचोटि के पाइसक्नु भएको छ, नोबल प्राइज पाइसक्नु भएको छ। केमिस्ट्रीमा दुईचोटि नोबल प्राइज पाउने एकमात्र महिला भनेको को हो त? म्याडम क्युरी हो है त। ओके, ल, ओके, अब अर्को क्वेसन सोधिएको छ। अब यहाँ क्वेसन सोधिएको छ, which of the following alkaline earth metal won't form hydride usually? तलमध्ये कुन चाहिँ अल्कलाइन अर्थ मेटल्सले हाइड्राइड बनाउने कोसिस गर्दैन भनेर क्वेसन सोधिएको छ है त। हेर है त, all alkaline earth metals, alkaline earth metals except beryllium will form hydride है त।
यसमा चाहिँ हाइड्राइड चाहिँ के भन्दै गर्छन्, अरू सबैले बनाउँछन्, बेरिलियमले चाहिँ बनाउन कोसिस गर्दैन। कसैलाई लागिरहेको होला बेरिलियमले किन, बेरिलियमको र हाइड्रोजनको यदि इलेक्ट्रोनेगेटिभिटी हेऱ्यो भने त्यति धेरै ठुलो डिफ्रेन्स छैन, जसको कारणले गर्दा किन हाइड्राइडमा हेऱ्यो भने त हाइड्रोजन त एच माइनस भएर बस्छ नि त, हो त्यो भएको भएर बेरिलियमले चाहिँ एच माइनस हुन दिँदैन कि, एच माइनस हुने चान्स हुँदैन, दिन खोज्दैन। त्यो भएको कारणले गर्दा बेरिलियमले हाइड्राइड चाहिँ बनाउनु त बनाउँछ हेर है, तर जेनेरल्ली अथवा युजुअल्लीको केसमा चाहिँ least tendency of making a hydride is with beryllium. अरूभन्दा चाहिँ अरूले चाहिँ अब किन भन्दाखेरि उनीहरूको डाउन the periodic table छन्, उनीहरूको इलेक्ट्रोनेगेटिभिटी यति यति कम छ, यति कम छ, त्यो भएर उनीहरूलाई फरक पर्दैन है, फरक पर्दैन। तर उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ यसरी बेरिलियमले चाहिँ के गर्छ भन्दाखेरि त्यो चाहिँ हाइड्राइड बनाउने कोसिस उसले के गर्छ, गर्ने कोसिस गर्दैन है त। ल ओके, अब अर्को नेक्स्ट क्वेसन सोधिएको छ। क्वेसनले के भनेको छ भन्दा, क्वेसनले के भनेको छ है त, क्वेसनले के भनेको छ भन्दा thermal stability of, okay, thermal stability of, question सोधेको छ thermal stability of carbonates of alkaline earth metals. Alkaline earth मेटल्सको चाहिँ थर्मल स्टेबिलिटीको चाहिँ अर्डर के होला भनेर क्वेसन सोधिएको छ कि है। थर्मल स्टेबिलिटीको अर्डरको चाहिँ के भन्छ यसलाई, अर्डर के होला भनेर क्वेसन सोधिएको छ। ल भन, कुन चाहिँ के भन्छ यसलाई, के अरे कुन चाहिँ कार्बोनेटको सबैभन्दा बढी स्टेबल हुन्छन् त नि कार्बोनेट्सहरू, सरी कुन चाहिँ अल्कलाइन अर्थ मेटल्सको कार्बोनेट चाहिँ सबैभन्दा बढी स्टेबल हुन्छन् भनेर क्वेसन सोधिएको छ। ओके ल है त, सबैभन्दा स्टेबलको ट्रेन्ड हेर्ने हो भने, स्टेबिलिटी ट्रेन्ड हेर्ने हो भने सबैभन्दा बढी स्टेबल कार्बोनेट चाहिँ के हुने गर्छ त, कसको हुने गर्छ त, that is ब्यारियमको कार्बोनेट हुने गर्छ। ओहो I'm sorry है, यहाँ अप्सन अलिकति गडबड भएछ है, अप्सन अलिकति गडबड भएछ। यहाँ अल्कलाइन अर्थ मेटल क्वेसन सोधेर यहाँ अल्काली मेटल्सको क्वेसन आएछ है, यो एउटा क्वेसन मिस्टेक भएछ। ल ठिकै छ, त्यही पनि म त्यो पनि ठिकै छ है त। अल्कलाइन अर्थ मेटल्सको पनि अर्डर लेखिदिन्छु, यहाँ मध्ये पनि करेक्ट कुन चाहिँ भनिदिन्छु है त। ल हेर है त, अल्कलाइन अर्थ मेटल्सको केसमा के हुन्छ, BeCO3 beryllium carbonate, त्यसपछि म्याग्नेजियम कार्बोनेट, त्यसपछि क्याल्सियम कार्बोनेट, त्यसपछि के अरे बेरिलियम भयो, म्याग्नेजियम भयो, अनि त्यसपछि स्ट्रोन्सियमको कार्बोनेट है, सरी स्ट्रोन्सियमको कार्बोनेट अनि ब्यारियमको कार्बोनेट हो। ल यो चाहिँ के हो त, these are the order of stability of carbonates है त। कार्बोनेट्सको स्टेबिलिटी अर्डर यो हुन्छ अल्कलाइन अर्थ मेटल्समा। अब यदि अब अल्काली मेटल्सहरूमा पनि क्वेसन सोध्ने हो भने चाहिँ in terms of alkali metals पनि के हुन्छ, लिथियमको कार्बोनेट सबभन्दा लिस्ट स्टेबल, त्यसपछि के अरे सोडियम, त्यसपछि पोटासियम, त्यसपछि रुबिडियम, त्यसपछि सिजियम। यो भनेको चाहिँ के हो त, यहाँ लेखिदिन्छु order of stability of carbonates of alkali metals है त। अल्काली मेटल्सहरूको चाहिँ के हो त भन्दाखेरि स्टेबिलिटीको कुरा हो। ल अब यहाँ हेर, अब कसैले सोधिरहेको होला यो एकदम स्टेबल छ, यिनीहरू स्टेबिलिटी बढ्दै जान्छ। र एउटा क्वेसन चाहिँ लेखिहाल है, लिथियमको कार्बोनेटलाई हिट गर्यो भने चाहिँ Li2O plus CO2 बन्छ है। तर फेरि if in case तिमीले झुक्किएर पनि सोडियमको अथवा पोटासियमको कार्बोनेटलाई हिट गर्यो भने यहाँबाट चाहिँ फेरि के निस्किँदैन, नो रियाक्सन है, किनभने यिनीहरू के छन्, थर्मल्ली स्टेबल छ है त। ल ओके, तर यसमा चाहिँ फेरि त्यस्तो हुँदैन है, म्याग्नेजियम कार्बोनेटलाई बेरिलियमलाई हिट गर्यो भने पनि दिन्छ, यसले म्याग्नेजियमले पनि दिन्छ, क्याल्सियमले पनि दिन्छ, स्ट्रोन्सियमले अलिकति कम दिने कोसिस गर्छ, बेरियमले चाहिँ एकदमै कम दिने गर्छ। किनभने हामीलाई थाहा छ नि त क्याल्सियम कार्बोनेट र लाइमस्टोनलाई हिटिङ गर्यो भने त हामीले क्याल्सियम अक्साइड र CO2 production गरेको त याद छ। यो केसलाई Na2CO3 प्रोडक्सनलाई सोल्भे प्रोसेसमा यही म्यानुफ्याक्चरिङ प्लान्टमा यही युज गरेको होइन र, हो है। सो यो चाहिँ हुन्छ है त। ल ओके, अर्को क्वेसन सोधिएको छ, which of the alkaline earth metals will only form the complex? तलमध्ये कुन चाहिँ अल्कलाइन अर्थ मेटल्स, यहाँ मध्ये कुनै एउटा अल्कलाइन अर्थ मेटल्सले के बनाउँछ अरे, कम्प्लेक्स बनाउँछ अरे, अरू कसैले पनि कम्प्लेक्स बनाउन सक्दैन अरे है त। कम्प्लेक्स कम्पाउन्ड्सहरू भनेका चाहिँ युजली के हुने गर्छन्, कोअर्डिनेसन कम्पाउन्ड्सहरू तथा कम्प्लेक्स कम्पाउन्डहरू हुन्, कसले चाहिँ बनाउन सक्छ अरे भनेर क्वेसन सोधिएको छ। याद राख, यहाँ चाहिँ के हुन्छ, स्मल साइज अफ बेरिलियमको कारणले गर्दाखेरि यसले कम्प्लेक्स बनाउन सक्छ, due to small size of के त, कसको स्मल साइजको कारणले गर्दा, due to small size of the के भन्दाखेरि बेरिलियम एटम भन अथवा मलिक्युल भन अथवा जे भए पनि भन है त। ल ओके, अब अगाडि बढ्छु। क्वेसनले सोध्यो सोरेल सिमेन्टको केमिकल फर्मुला के हो अरे है। क्वेसनले सोधिएको छ, क्वेसनले सोधेको छ कि सोरेल सिमेन्टको केमिकल फर्मुला के हो भनेर है। ओके, सोरेल सिमेन्टको केमिकल फर्मुला के हो भनेर क्वेसन सोधिएको छ। एकदमै सिम्पल क्वेसन छ। हेर, सोरेल सिमेन्ट भनेको magnesium chloride dot 5 water molecule, sorry 5 वटा म्याग्नेजियम अक्साइड र एक्सवटा वाटर मलिक्युल हामी के भन्छौँ, सोरेल सिमेन्ट भनिन्छ। भने यसैलाई सोरेल सिमेन्ट पनि भनिन्छ, यसैलाई नै म्याग्नेजिया सिमेन्ट पनि भन्ने चलन छ। के भन्ने चलन छ अरे यसलाई? यसैलाई नै म्याग्नेसिया सिमेन्ट भन्ने चलन छ है। यो जुन क्याल्सियम फ्लोराइड छ CaF2, यसलाई हामी के भन्ने चलन छ, FLOUR SPR flour spar भन्ने चलन छ। भने magnesium chloride, ammonium chloride in अमोनियाको सल्युसनलाई हामी यसलाई के भन्ने गरिन्छ, यसलाई भनिन्छ म्याग्नेजियाको, सरी यसलाई के भनिन्छ, म्याग्नेसियाको मिक्सचर भनिन्छ। के भनिन्छ अरे, MAGNESIA magnesia mixture भनेर भन्छौँ। भने अर्को एउटा लास्ट छ म्याग्नेजियम अक्साइड, यसलाई भनिन्छ MAGNESIA magnesia भनेर भन्ने गरिन्छ है त। यो तिनटैको, यो चारवटाको नामहरू याद राख, किनभने कहिलेकाहीँ क्वेसन सोधिरहेको हुन्छ। ओके, अगाडि बढ्छु म। बोडियक्सको मिक्सचर भनेको के हो भनेर क्वेसन सोधिएको छ। एकदमै सिम्पल क्वेसन छ। बोडियक्सको मिक्सचर भनेको केही पनि होइन, कपर सल्फेट र क्याल्सियम हाइड्रोक्साइडलाई जोड्यो भने त्यसलाई हामी के भन्छौँ, बोडियक्स मिक्सचर भन्छौँ। यो बोडियक्स मिक्सचरलाई चाहिँ हामी केसको रूपमा युज गर्छौँ, FUNGICIDE फङ्गिसाइडको रूपमा, भनेको कपरको सल्फेट र चाहिँ के त क्याल्सियमको हाइड्रोक्साइड है त। कपरको सल्फेट र क्याल्सियमको हाइड्रोक्साइडलाई, सरी कपरको सल्फेट र क्याल्सियमको हाइड्रोक्साइडलाई हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ उ गर्यौँ भने यसलाई भन्ने गरिन्छ। ओके, अर्को question, barium hydroxide in water. Barium hydroxide in वाटरलाई हामी भन्ने गरिन्छ, यसलाई भनिन्छ बराइता पानी भनेर, अथवा यसलाई के भनिन्छ अरे, यसलाई भनिन्छ बराइता वाटर भनेर। के भनिन्छ अरे यसलाई, बराइता वाटर भनेर भन्ने गरिन्छ है। ब्यारियम अक्साइडलाई फेरि बराइता भन्छ है त। ब्यारियमको अक्साइडलाई फेरि के भन्छ, BARYTA बराइता भनिन्छ है त। त्यस्तै गरी suspension of slaked lime, slaked लाइमको suspension पानीमा राखेर राख्यो भने, पानीमा राखेर यदि स्लेक लाइमको सस्पेन्सन बनाइयो भने यसैलाई हामी के भन्छौँ, यसैलाई भनिन्छ मिल्क अफ लाइम भनेर, मिल्क अफ लाइम भनेर है त। मिल्क अफ, सरी है त, एकैछिन है त। यसलाई हामी मिल्क अफ लाइम भनेर भन्ने गरिन्छ, अथवा कसै कसैले यसलाई व्हाइट वास पनि भन्छन् है त। यसैलाई नै हामीले यसलाई के भन्छौँ, व्हाइट वास भनिन्छ है त। अब हेर है त, तिनवटा नामहरू तिमीले जान्नुपर्छ है। एउटा हुन्छ लाइम वाटर, अर्को हुन्छ स्लेक्ड लाइम, अनि अर्को हुन्छ मिल्क अफ लाइम है। लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड इन वाटर है। यो क्याल्सियम हाइड्रोक्साइड इन वाटर भन्यो भने त्यो हुन्छ। स्लेक लाइम भनेको powder, POWDERED, powdered form of calcium hydroxide. Calcium हाइड्रोक्साइडको यदि पाउडर फर्म छ भने त्यसलाई के भनिन्छ, स्लेक लाइम भनेर भन्ने गरिन्छ हो। त्यसपछि मिल्क अफ लाइम भनेर भन्यो भने चाहिँ फेरि COLLOIDAL colloidal solution of के हो त, क्याल्सियम हाइड्रोक्साइड। यदि colloidal solution of calcium hydroxide बनाइयो अथवा suspension of slaked lime in water भनेरै भन्यो भने त्यसलाई मिल्क अफ लाइम भन्ने, क्याल्सियम हाइड्रोक्साइडलाई पानीमा हाल्यो भने त्यसलाई स्लेक लाइम भन्ने, सरी के अरे लाइम वाटर भन्ने। स्लेक लाइम भनेको त्यही क्याल्सियम हाइड्रोक्साइडको पाउडर फर्म छ भने त्यसलाई हामी के भन्ने, स्लेक लाइम भन्ने हो। अनि अर्को भनेको क्याल्सियम अक्साइड भनेको फेरि के हो त, यो भनेको के हो त, क्विक लाइम हो है त।
हो। यति यो चारवटा नाम चाहिँ याद हुनु पर्यो है तिमीले। लाइम वाटर भने के, स्लेक लाइम भने के, मिल्क अफ लाइम भने के र क्विक लाइम भने के है। यदि यो चारवटा नाम तिमीले जान्यौ भने धेरै जसो क्वेसनहरू तिमीले डिल गर्न सक्छौ है। युजली यतैबाट क्वेसनहरू सोधिरहेको हुन्छ है त। यो झुक्क्याउनलाई क्वेसन सोध्छ कि यिनीहरूले। ल ओके, अर्को क्वेसन छ, bleaching powder is manufactured by. अब हामीले इन्डस्ट्रियलमा ब्लिचिङ पाउडरको केमिकल फर्मुला फेरि के हुन्छ, CaOCl2, calcium oxychloride भन्छ है। फेरि यसलाई यसको नाम भन्न त यसलाई क्याल्सियम क्लोरो हाइपोक्लोराइट पनि भन्छ, क्याल्सियम CHLOR chloro hypochlorite पनि भन्छ है त यसलाई, क्याल्सियम क्लोरो हाइपोक्लोराइट। किनभने यो क्याल्सियममा तिमीले यहाँ हेऱ्यौ भने यहाँ रमाइलो कुरा छ कि तिमीले यहाँ हेऱ्यौ भने यो अक्सिजनमा -2 चार्ज हुन्छ, यतापट्टि +1 यो बोन्डको कारणले गर्दा, यतापट्टि +1 यो बोन्डको कारणले गर्दा, यो क्लोरिनमा चाहिँ यहाँ यो क्लोरिनमा चाहिँ यहाँ -1 चार्ज छ, तर यहाँ यो अक्सिजनको कारणले गर्दा यो क्लोरिनमा चाहिँ यहाँ +1 चार्ज छ। यो रमाइलो छ है त, यो चाहिँ रमाइलो है त ब्लिचिङ पाउडरको बारेमा। Bleaching powder calcium chloro hypochlorite भन्छ है। ब्लिचिङ पाउडरलाई कसले म्यानुफ्याक्चरिङ गरिन्छ भनेर भनिएको छ, याद राख, that is Hazen क्लेभरको मेथड अरे। के अरे भाइ बहिनीहरू, हेजेन क्लेभरको मेथडबाट हामीले चाहिँ के गर्छौँ अरे भन्दाखेरि ब्लिचिङ पाउडरलाई म्यानुफ्याक्चरिङ गर्छौँ। र अर्को पनि एउटा मेथड छ है त, हेजेन क्लेभर एन्ड अथवा अर भन जे भन्दा पनि भयो, यसलाई भनिन्छ ब्याकम्यानको मेथड। कसरी अरे, BACHMANN, यो दुईटा सँगै नाम होइन कि हेजेन क्लेभर भनेको छुट्टै हो, ब्याकम्यान भनेको छुट्टै हो है त। ब्याकम्यान्स मेथडबाट म्यानुफ्याक्चरिङ गरिन्छ। र अर्को कुरा, यो जुन ब्याकम्यान मेथड छ, यो ब्याकम्यान मेथड चाहिँ फेरि के हो त भन्दाखेरि चाहिँ मोडर्न अथवा एडभान्स्ड मेथड हो। मोडर्न अथवा ADVANCED advanced method हो है त। ल, यो चाहिँ मोडर्न अथवा एडभान्स्ड मेथड हो। अब यो वेल्डन प्रोसेस भन्ने छ, यो भनेको चाहिँ के हो त, क्लोरिन म्यानुफ्याक्चरिङको लागि हो। हो भनेपछि सोल्वे प्रोसेस चाहिँ फेरि कसको लागि म्यानुफ्याक्चरिङ हुन्छ, सोडियम कार्बोनेट Na2CO3 भन्न पनि पाइयो अथवा NaHCO3 भन्न पनि पाइयो है त। सोडियम म्यानुफ्याक्चरिङ यो दुइटैको लागि युज गर्न पाइन्छ, म्यानुफ्याक्चर हुन्छ भने। अर्को यो लिब्लाङ्स प्रोसेस छ, यो भनेको चाहिँ पोटासियम म्यानुफ्याक्चरिङलाई हो है। लिब्लाङ्स प्रोसेस चाहिँ फेरि के हो त, पोटासियम म्यानुफ्याक्चरिङको लागि हो। अब हामीले पोटासियमलाई म्यानुफ्याक्चर गर्नु पर्यो भने चाहिँ हामीले के मेथड युज गर्छौँ भन्दा त्यसलाई युज गर्ने गर्छौँ लिब्लाङ्स मेथड भनेर युज गर्ने गर्छौँ। के अरे, सरी के अरे पोटासियमलाई पोटासियम कार्बोनेट है, सरी K2CO3 भन्छु भनेको के मात्रै भनिरहेको छु है त। के अरे पोटासियम कार्बोनेट, पोटासियम कार्बोनेटलाई म्यानुफ्याक्चरिङ गर्नलाई हामीसँग के पाइन्छ त, एउटा छ लिब्लाङ्स प्रोसेस पाइन्छ। यो कुरा बुझ्यो होला, अगाडि बढ्छु, धेरै छैन, अब अलिकति चाहिँ डिस्कस गरौँ है त। ओके, अर्को क्वेसन सोधिएको छ, magnesium burns in air to give भनेर क्वेसन सोधिएको छ। याद राख, म्याग्नेजियमले के गर्छ भन्दा हावामा बल्छ र यसले के बनाउँछ, सबभन्दा पहिला म्याग्नेजियम अक्साइड बनाउँछ, किनभने म्याग्नेजियम नाइट्रोजन पनि छ हावामा, त्यो भएको कारणले गर्दा यसले के गर्छ Mg3N2 है त। म्याग्नेजियमले नाइट्रोजनसँग पनि बनाएर यो म्याग्नेजियम अक्साइड र म्याग्नेजियम नाइट्राइड फर्मेसन गर्छ। यहाँ हेर त अप्सन नम्बर डी कहाँ छ, Okay option number D. Okay, किनभने म्याग्नेजियम अक्साइड र म्याग्नेजियम नाइट्राइड दुइटै छ, त्यो भएको कारणले गर्दा यो एन्सर भयो। अर्को क्वेसन छ most stable sulphate of alkaline earth metals, एकदम इम्पोर्टेन्ट क्वेसन छ। स्टेबिलिटी अफ सल्फेट, सल्फेटको स्टेबिलिटी अर्डर तिमीलाई यदि कसैले सोधिरहेको छ भने अल्कलाइन अर्थ मेटल्समा स्टेबिलिटी अफ सल्फेट कसैले सोध्छ भने चाहिँ एकदमै सजिलो छ यसको है त। लेख्छु, ओके हेर है त, यसको चाहिँ के छ भन्दाखेरि बेरिलियम सल्फेट हो, त्यसपछि के आउने गर्छ त भन्दाखेरि चाहिँ म्याग्नेजियम सल्फेट हो, त्यसपछि के आउँछ त भन्दाखेरि बेरिलियम सल्फेट, म्याग्नेजियम सल्फेट, त्यसपछि के आयो क्याल्सियम सल्फेट, धेरै गाह्रो छैन कि एकदम सिम्पल बढ्दै जान्छ। त्यसपछि स्ट्रोन्सियम सल्फेट, त्यसपछि के आउँछ ब्यारियम सल्फेट आउँछ है। यो स्टेबिलिटी चाहिँ के हुन्छ बढ्दै जान्छ है, यो स्टेबिलिटी के हुन्छ बढ्दै जान्छ। ओके, अब अलिकति एक दुईवटा कुराहरू म लेखाइदिइहाल्छु र कहिलेकाहीँ यो क्वेसन सोधिरहेको हुन्छ, त्यो भएर यहाँ लेखाइदिन्छु। स्टेबिलिटी अफ कार्बोनेट अघि नै मैले भनिसकेँ, स्टेबिलिटी अफ कार्बोनेट पनि के हुन्छ, कार्बोनेटको स्टेबिलिटी पनि के गर्दै जान्छ बढ्दै नै जाने हो। कार्बोनेट अलोङ विथ बाइकार्बोनेट पनि लेखिदिउँ है त, कार्बोनेट एन्ड बाइकार्बोनेट त्यो पनि लेखिदियो भने सजिलो हुन्छ।
एकदम सिम्पल छ है। त्यो भनेको अब लिथियमको, सरी लिथियम है, यहाँ बेरिलियम हुनुपर्ने, BeCO3 अथवा BeHCO3 को होल 2, बेरिलियम कार्बोनेट होस् अथवा बेरिलियम बाइकार्बोनेट होस्। त्यसपछि के आउँछ? त्यसपछि म्याग्नेजियमको कार्बोनेट अथवा म्याग्नेजियमको बाइकार्बोनेट। ओके, त्यस्तै गरी क्याल्सियमको कार्बोनेट अथवा क्याल्सियमको के त बाइकार्बोनेट। त्यस्तै गरी अर्को के छ, कार्बोनेट भयो, अर्को स्ट्रोन्सियमको कार्बोनेट अथवा स्ट्रोन्सियमको बाइकार्बोनेट, र अन्तिममा के आउँछ ब्यारियमको कार्बोनेट अथवा ब्यारियमको बाइकार्बोनेट। यो स्टेबिलिटी अर्डर यो हुन्छ। अनि कहिलेकाहीँ यो स्टेबिलिटी अफ नाइट्रेट पनि सोधिरहेको हुन्छ, स्टेबिलिटी अफ NITRATE nitrate, नाइट्रेटको स्टेबिलिटीको अर्डर पनि कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। ओके, स्टेबिलिटी अफ नाइट्रेट, नाइट्रेटको स्टेबिलिटी अर्डर हेर त। नाइट्रेटको स्टेबिलिटी अर्डरमा चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि बेरिलियमको नाइट्रेट, त्यसपछि म्याग्नेजियमकै नाइट्रेट, बढ्न चाहिँ त्यही नै हो है, ट्रेन्ड चाहिँ त्यही नै हो। त्यसपछि क्याल्सियमको नाइट्रेट, त्यसपछि स्ट्रोन्सियमको नाइट्रेट, अन्तिममा गएर ब्यारियमको नाइट्रेट। ओके, यति नै हो त, गाह्रो केही पनि छैन। जस्ट स्टेबिलिटी के गर्दै जान्छ भन्ने कुरा बढ्दै बढ्दै जान्छ है। ल, ओके, यो चाहिँ स्टेबिलिटीवाला क्वेसन चाहिँ सोधिरहेछ है। अब युजली क्वेसन सोध्ने भएको कारणले गर्दाखेरि मैले देखाइदिएँ। यो तिनवटा स्टेबिलिटी, सल्फेटको स्टेबिलिटी, कार्बोनेटको स्टेबिलिटी अथवा बाइकार्बोनेटको स्टेबिलिटी र यो नाइट्रेटको स्टेबिलिटी चाहिँ एकचोटि हेरेर जानु, किनभने इक्जाममा सोध्छ। ल ल, ओके, अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। Bleaching powders bleaching action is due to, अरे ब्लिचिङ पाउडरको ब्लिचिङ एक्सन के कारणले गर्दा हुन्छ? सिम्पल छ। ब्लिचिङ पाउडरको ब्लिचिङ एक्सन के कारणले गर्दा हुन्छ? धेरैजना यहाँ झुकिन्छ, यसको ब्लिचिङ एक्सन हुन्छ OCl माइनसको कारणले गर्दा। हामीले अहिलेसम्म के भन्छ SO2 को ब्लिचिङ एक्सन हाइड्रोजनको कारणले गर्दा, त्यस्तै गरी ओजोनको ब्लिचिङ एक्सन नेसेन्ट अक्सिजनको कारणले गर्दा, क्लोरिनको पनि नेसेन्ट अक्सिजनको कारणले गर्दा, त्यस्तै गरी हाइड्रोजन पेरोक्साइड पनि अक्सिजनको कारणले गर्दा। धेरैले सोध्छ यो अक्सिजनै होला, होइन। यसमा चाहिँ OCl माइनसको कारणले गर्दाखेरि के हुन्छ अरे, OCl minus यो भनेको चाहिँ हाइपोक्लोराइट आयन है। फेरि यहाँ यसको नाम पनि कहिलेकाहीँ सोध्न सक्छ। यसलाई के भनिन्छ अरे भाइ बहिनीहरू? हाइपो CHLORITE hypochlorite ion हो। यही हाइपोक्लोराइट आयनको कारणले, हजुर म एकैछिनमा आएँ, क्लास लिँदैछु। यसलाई के भनिन्छ? हाइपोक्लोराइट आयन भनिन्छ। यो हाइपोक्लोराइट आयनको कारणले गर्दा चाहिँ के हुन्छ, यो ब्लिचिङ एक्सन देख्ने गरिन्छ। ल, I hope कुरा बुझ्यो होला। अब म अगाडि बढ्छु है त। हेर है त, नेक्स्ट क्वेसन सोधेको छ, mark the incorrect fact about the cement. अब चाहिँ तिमीले के गर्नु पर्यो भन्दा सिमेन्टको बारेमा रङ फ्याक्ट के हो पत्ता लगाउनु पर्यो है त। Mark the incorrect fact about the cement. Cement with excess lime cracks on setting हो। यदि लाइम भनेको फेरि के हुन्छ, लाइम स्टोनबाट बनेको है, यो भनेको यहाँ लाइम स्टोन भन्न खोजेको है। यसमा चाहिँ फेरि क्याल्सियम कार्बोनेट एड गर्छौँ हामीले, किनभने फेरि लाइम भनेर फेरि क्याल्सियम अक्साइड नबुझ्नु ल। यसमा चाहिँ cement with excess lime sets on cracking, crack हुन्छ हो। धेरै लाइम स्टोन हाल्यो भने पनि के हुन्छ, त्यो चाहिँ के हुन्छ, त्यसमा क्र्याक्सहरू देख्न सकिन्छ हो। ओके, त्यसपछि अर्को एउटा भनेको setting of plaster of Paris is accompanied by hydration. यो एकदमै इम्पोर्टेन्ट फ्याक्ट हो। यस, यसमा चाहिँ प्लास्टर अफ पेरिस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाइड्रेसन हुन्छ के, हाइड्रेसन हुन्छ है। प्लास्टर अफ पेरिस सेट हुँदाखेरि के हुन्छ, हाइड्रेसन हुने गर्छ हो, हाइड्रेसन हुने गर्छ। त्यो हाइड्रेसनको कारणले गर्दाखेरि चाहिँ प्लास्टर अफ पेरिस चाहिँ के हुने गर्छ भन्दा सेट हुने गर्छ। यो एकदम इम्पोर्टेन्ट कुरा छ, यो पनि क्वेसन कहिलेकाहीँ सोधिरहेको हुन्छ क्वेसनकै रूपमा, तर यो फ्याक्ट हो है, यो चाहिँ करेक्ट फ्याक्ट हो। क्वेसन इनकरेक्ट फ्याक्ट भनेको छ, सो इनकरेक्ट हो। Limestone and clay are use in manufacturing of cement, एकदम सही कुरा। हामीले लाइमस्टोन क्याल्सियम कार्बोनेट, क्ले भनेको चाहिँ अब त्यो स्यान्ड हुन पनि सक्छ, कहिलेकाहीँ सिलिकाहरू पनि युज गर्न सकिन्छ हामीले। क्ले भनेको चाहिँ जुन त्यो माटो हुन्छ त त्यो पनि युज गर्न मिल्छ, सिमेन्ट म्यानुफ्याक्चरिङमा युज हुन्छ। अर्को छ purpose of adding gypsum. जिप्समको chemical formula के हो अरे भन त, क्याल्सियम सल्फेट डट कतिवटा वाटर मलिक्युल, डट दुईवटा वाटर मलिक्युल है त। ए ओके, मैले यहाँ एउटा माथि एउटा कुरा भन्छु भनिरहेको थिएँ, छुटेछ जस्तो लाग्यो। ए के यहाँ है त, मैले अरू सबैको नाम भने यही यसको नाम भन्न लागिन्थ्यो कि। यो हेऱ्यौ भने क्याल्सियम सल्फेट, दुईवटा क्याल्सियम सल्फेट एउटा वाटर मलिक्युल, यस्तो खाले कम्पाउन्ड तिमीले कहिले पनि देखेको छैनौ, तर यो कम्पाउन्ड चाहिँ तिमीले देखाएको छौ कि।
CaSO4 dot half water molecule। ल भन त, CaSO4 dot half water molecule भनेको के हो? प्लास्टर अफ पेरिस हो कि नै? यो भनेको प्लास्टर अफ पेरिस हो कि नै? हो। अनि मैले यसरी लेख्न पाइनँ, एउटा मोलिक्युलसँग आधीवटा वाटर छ भने होइन, एउटा मोलिक्युल अफ क्याल्सियम सल्फेटसँग आधी वाटर मोलिक्युल सरी हो भने दुईटा क्याल्सियम सल्फेटसँग एउटा वाटर मोलिक्युल भनेर लेख्न पाइनँ त मैले? यसरी मैले रिप्रेजेन्ट गर्न पाइनँ? पाएँ हो। त्यही भएर चाहिँ यो CaSO4 half water molecule भन्नु र दुईटा कासोफोर एउटा वाटर मोलिक्युल भन्नु एउटै कुरा हो है त। त्यो पनि दुइटाले प्लास्टर अफ पेरिस नै भन्न खोजेको है त, नझुकिनु ल, फेरि अहिले नै झुकिरह होला जस्तो लाग्यो त्यही भएर। ओके, हेरौँ है त। अर्को छ purpose of adding gypsum to the cement is quicken the setting process। याद राख, जिप्समले सेटिङ प्रोसेसलाई क्विकन गर्ने होइन कि यसले के गर्ने हो? रिटार्ड गर्ने। के गर्ने हो अरे? जिप्समले के गर्छ अरे? जिप्समले के गर्छ अरे? RETARDS, retards the setting process of cement। सिमेन्टको setting प्रोसेसलाई चाहिँ उसले के गर्ने हो? रिटार्ड गर्ने अथवा ढिलो बनाउने काम चाहिँ कसको हुन्छ? त्यसको हुन्छ। कसको? जिप्समको हुन्छ। एन्सर के भयो? यो चाहिँ भनेपछि एन्सर भयो अप्सन नम्बर डी। कुरा बुझ्यो होला। ओके, अर्को छ order of reducing property of alkaline earth metals। Alkaline earth मेटल्सको reducing प्रपर्टीको कुरा गर्नु पर्दाखेरि सबैभन्दा बढी रिड्युसिङ एजेन्ट को हुन्छ? रिड्युसिङ एजेन्ट भनेको के हुनु पर्यो? रिड्युसिङ प्रपर्टी भनेपछि केसको रूपमा काम गर्नु पर्यो? एक्ट एज रिड्युसिङ एजेन्ट। अनि एक्ट एज रिड्युसिङ एजेन्ट भएपछि के हुनु पर्यो? अन्डरगो अक्सिडेसन हो। अन्डरगो अक्सिडेसन भनेपछि अक्सिडेसन भनेको के हो? Loss of electron. मलाई कसैले भनिदियो कसले चाहिँ इलेक्ट्रोन लुज गर्न सक्छ? साइज ठुलो हुनेले लुज गर्छ, ठुलो छ भने इलेक्ट्रोन इजिली लुज गर्छ हो। भनेपछि एन्सर के भयो यसको भन त? इजिली लुज गर्ने हो भने एन्सर के भयो? ल हेर होइन र, बेरियमको सबभन्दा साइज ठुलो, बेरिलियम सबभन्दा साइज सानो, के अरे beryllium, magnesium, calcium, strontium, barium. आयो कुरा बुझ्यो होला। ओके, कुरा बुझ्यो होला। ओके, अर्को क्वेसन सोधेको छ, which alkaline earth metal will exceptionally displace hydrogen from very dilute nitric acid. अब एउटा कुरा याद राख है, यो भनेको एउटा इम्पोर्टेन्ट केमिकल रियाक्सनको क्वेसन हो है त, याद राख। All metals plus dilute HNO3 है, अल नभनौँ यहाँ मस्ट भनौँ है, किनभने अल भने कुनै कुनैको रियाक्सन चाहिँ अलिकति फरक पर्छ, त्यही भएर मोस्ट मेटल्स म्याक्सिमम केसमा डाइल्युट नाइट्रिक एसिडसँग रियाक्सन गर्यो भने यिनीहरूले बनाउँछन् के त? Ammonium nitrate plus metallic nitrate बनाउँछ हो। कसैले पनि भेरी डाइल्युट एसिडसँग नाइट्रेट रियाक्सन गर्दै गर्दैन उसले हो, धेरैले त रियाक्सनै गर्दैनन्, गर्नेले पनि नाइट्रेट मात्रै बनाउँछन्। तर म्याग्नेजियम र म्याङ्गानिज यो दुईटा मेटल्सहरू छन्, यसले चाहिँ डाइल्युट नाइट्रिक एसिडसँग रियाक्सन गरेर यहाँबाट हाइड्रोजन र अब यदि म्याग्नेजियम छ भने म्याग्नेजियमको नाइट्रेट, म्याङ्गानिज छ भने म्याङ्गानिजको नाइट्रेट बनाउँछ। ल, यिनीहरूले म्याङ्गानिजको नाइट्रेट र म्याग्नेजियमको के भन्छ म्याग्नेजियमको नाइट्रेट बनाउँछन्। यो एउटा एक्सेप्सनल केस हो। यहाँमध्ये अल्काली मेटल कुन भयो? म्याग्नेजियम। भनेपछि एन्सर कुन भयो त? ल, यहाँमध्ये अल्काली मेटल कुन भयो? म्याग्नेजियम। एन्सर के नै भयो? म्याग्नेजियम है त। यो चाहिँ एउटा एक्सेप्सनल केस हो है त। है, यो चाहिँ एउटा के हो त भाइ बहिनीहरू? एक्सेप्सनल केस हो है, यो चाहिँ एउटा एक्सेप्सनल केस हो। एन्सर कहाँ छ हेर त, एन्सर छ अप्सन नम्बर एमा। ल, अर्को क्वेसन लागौँ, order of density among the alkaline earth metals. Alkaline earth मेटल्सहरूमा चाहिँ डेन्सिटी चाहिँ के हुन्छ भनेर क्वेसन सोध्यो। एकदमै सिम्पल छ यसको क्वेसन है, एकदमै सिम्पल छ, एकदमै सिम्पल छ। के हुन्छ थाहा छ? हियर है, यसमा है त, here the density will slowly decrease from beryllium to calcium, then again start increasing. अब यहाँ के भयो त? यो बेरिलियमदेखि क्याल्सियमको बिचमा चाहिँ के भयो भन्दा यहाँ मोलिकुलर वेट बढे पनि साइज भन्दा कम बढ्यो, साइज भन्दा कम बढ्यो हैन, एकदमै लो एमाउन्टमा बढ्छ कि यसमा चाहिँ मोलिकुलर वेट चाहिँ। तर त्यसपछि जुन क्याल्सियम पछाडि क्याल्सियम हैन, त्यसपछि स्ट्रोन्सियम, त्यसपछि के भन्छ होला ब्यारियम अनि रेडियम छ। यसमा चाहिँ के हुन्छ भन्दा बेरियमसँग राखौँ, यसमा चाहिँ के हुन्छ भन्दा molecular weight increases very rapidly in comparison to size. Size किन भन्दाखेरि कसैले सोध्यो भने यहाँ ल्यान्थानोइड कन्ट्राक्सन भन्ने एउटा टर्म आउँछ, त्यो भएको कारणले गर्दाखेरि हुन्छ कि है। ल, ल्यान्थानोइड कन्ट्राक्सनको पनि रोल छ यसमा, त्यो भएको है त। ल, एन्सर के भयो? त्यही भएर बेरिलियमदेखि क्याल्सियमसम्म चाहिँ घट्दै जान्छ, फेरि त्यसपछि के गर्छ बढ्दै जान्छ। एन्सर के भयो? Option number D. Okay, which of the following reaction is sorry reagent is use as purgative भनिएको छ। पर्गेटिभ भनेको अरू के पनि होइन, पेट सफा गर्न के औषधि हो कि। पर्गेटिभ भनेको के हो अरे? ल, पेट सफा गर्ने औषधि हो, अरू केही पनि होइन है त। हेर त एन्सर कहाँ छ? म्याग्नेजियम सल्फेटलाई चाहिँ हामी केसको रूपमा युज गर्छौँ? पर्गेटिभ्सको रूपमा युज गर्ने गर्छौँ है त। पेट सफा गर्नको लागि हामीले युज गर्ने गर्छौँ। ल, अर्को क्वेसन सोधिएको छ, लास्ट एउटा question, chemical name of the hydrolith. Hydrolith भनेको के हो भनेर क्वेसन सोधिएको छ। हाइड्रोलिथ भनेको केही पनि होइन, this is calcium HYDRIDE, calcium hydride भन्छौँ हामी। के भन्छौँ भने क्याल्सियम हाइड्राइड। कहाँ छ? CaH2 भन्यो भने के हुन्छ? क्याल्सियम हाइड्राइड हुन्छ। एन्सर के भयो? अप्सन नम्बर ए भयो। I hope कुरा बुझ्यो होला है त। ल, ओके, विथ this हेर त मैले अल्कलाइन अर्थ मेटल्सको पनि हामीले चाहिँ क्वाड चाहिँ एकदम सिम्पल तरिकाले बुझेर सक्यौँ है त। हस्, thank you.